ओम शान्ति। बाबाको महावाक्य आज 2081 फाल्गुन 12 सोमबार 24 फेब्रुअरी। बाबा भन्नुहुन्छ, मिठे बच्चे, यस रुहानी हस्पिटलले तिमीलाई आधा कल्पको लागि एभर हेल्दी बनाउँछ। यहाँ तिमी देही अभिमानी भएर बस। मिठे बच्चे, यस रुहानी हस्पिटलले तिमीलाई आधा कल्पको लागि एभर हेल्दी बनाउँछ। रुहानी हस्पिटल जसको सर्जन बाबा हुनुहुन्छ। हामी सबै आत्मा आधा कल्पका बिरामी, यसैले बाबा भन्नुहुन्छ अब सबै रोगबाट मुक्त हुनको लागि हामी के बन्नुपर्छ? देही अभिमानी। प्रश्न छ, धन्दा आदि गर्दा पनि कुन चाहिँ डाइरेक्सन बुद्धिमा याद रहनुपर्छ? धन्दा आदि गर्दा पनि कुन चाहिँ डाइरेक्सन बुद्धिमा याद रहनुपर्छ? उत्तर, बाबाको डाइरेक्सन छ, तिमीले कुनै साकार वा आकारलाई यादै नगर। एक बाबाको याद रह्यो भने विकर्म विनाश हुन्छ। यसमा कसैले फुर्सद छैन भन्न सक्दैन। सबै थोक गर्दा गर्दै पनि यादमा रहन सक्छौ। बाबाको हामी सबै बच्चाहरूप्रति निर्देशन छ, कुनै पनि साकार वा आकारलाई याद नगरौँ, एकै निराकार बाबालाई याद गर्नु छ। यसमा फुर्सद छैन भन्नु पनि पर्दैन, किनकि हरेक कार्य गर्दा पनि बुद्धिले सदा बाबालाई याद गर्न सकिन्छ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूप्रति बाबाको गुड मर्निङ। गुड मर्निङ पछि बच्चाहरूलाई भनिन्छ बाबालाई याद गर। बोलाएका पनि हौ, हे पतित पावन, आएर पावन बनाउनुहोस्। त्यसैले बाबाले सबैभन्दा पहिला भन्नुहुन्छ, रुहानी बाबालाई याद गर। हामीले 63 जन्मदेखि बाबालाई पुकार गर्यौँ, तब बाबा हामीलाई फेरि याद दिलाउनुहुन्छ, अब सबैलाई छोडेर म एक्लै याद गर। रुहानी बाबा त सबैका एउटै हुनुहुन्छ। फादरलाई कहिल्यै सर्वव्यापी भनिँदैन, मानिँदैन। त्यसैले जति हुन सक्छ तिमी बच्चाहरूले पहिला बाबालाई याद गर। एक बाबा सिवाय अरू कुनै पनि साकार वा आकारलाई यादै नगर। यो त एकदमै सहज छ नै। मानिसहरूले भन्छन् हामी बिजी हुन्छौँ, फुर्सद हुँदैन, तर यसमा त सदैव फुर्सद हुन्छ। बाबाले युक्ति बताउनुहुन्छ। यो पनि थाहा छ बाबालाई याद गरेमा नै हाम्रो पाप भस्म हुन्छ। यो हो मुख्य कुरा। धन्दा आदि गर्न कुनै मनाही छैन। शरीर निर्वाह बाबाले भन्नुहुन्छ कुनै पनि कार्य गर, मनाही छैन, तर कार्य गर्दा गर्दै पनि बाबालाई याद गर्नु छ। ती धन्दा आदि सबै गर्दै केवल बाबालाई याद गर्यो भने विकर्म विनाश हुन्छ। यो त सम्झन्छन् हामी पतित छौँ। साधु सन्त ऋषिमुनि आदि सबैले साधना गर्छन्। साधना गर्छन् नै भगवानसँग मिल्नको लागि। त्यो पनि उनीहरूलाई बाबाको परिचय नभएसम्म त मिल्न सक्दैनन्। तिमीलाई थाहा छ बाबाको परिचय दुनियाँमा कसैलाई पनि छैन। देहको परिचय त सबैलाई छ। बाबा के भन्नुहुन्छ हामीलाई? देहको परिचय त सबैलाई छ, तर बाबाको परिचय, आत्माको परिचय सारा दुनियाँमा कसैलाई छैन। देहको परिचय त सबैलाई छ। ठुलो चिजको परिचय तुरुन्त हुन्छ। आत्माको परिचय त बाबा आएपछि मात्रै उहाँले सम्झाउनुहुन्छ। आत्मा र शरीर दुई चिज छन्।
आत्मा एक सितारा जस्तै छ जुन धेरै सूक्ष्म छ, त्यसलाई कसैले देख्न सक्दैन। यहाँ आएर बस्दा देही अभिमानी भएर बस्नु छ। यो पनि आधा कल्पको लागि एभर हेल्दी बन्ने एक हस्पिटल हो नि। बाबाको घर, बाबाको घर हो। हामी सबै बच्चाहरूको रुहानी हस्पिटल हो। रुह अर्थात् आत्माको सबै रोगहरू निको पार्ने ठाउँ। यसैले बाबा भन्नुहुन्छ, यहाँ आएर बस्दा देही अभिमानी भएर बस। आत्मा त हो अविनाशी, यो कहिल्यै विनाश हुँदैन। सारा पाठ नै आत्माको छ। आत्माले भन्छ म कहिल्यै विनाश हुन्न। यतिका सबै आत्माहरू अविनाशी छन्। आत्माले भन्छ म कहिल्यै विनाश हुन्न। यतिका सबै आत्माहरू अविनाशी छन्। शरीर विनाशी छ। अहिले तिम्रो बुद्धिमा यो बसेको छ, हामी आत्मा अविनाशी हौँ। आत्मा कहिल्यै पनि मर्दैन, मिर्दैन, हराउँदैन, सुक्दैन। यसैले बाबा के भन्नुहुन्छ, आत्मा अजर अमर छ, शरीर विनाशी छ। हामीले 84 जन्म लिन्छौँ, यो ड्रामा हो। यसमा धर्म स्थापक को को कहिले आउँछन्, कति जन्म लिन्छन्, यो त बुझेका छौ। जुन यी 84 जन्मको गायन गरिन्छ, अवश्य कुनै एक धर्मको हुनुपर्छ। सबैको त हुन सक्दैन। सबै धर्म सँगसँगै त आउँदैनन्। हामी बसेर अरूको हिसाब किन निकाल्ने? थाहा छ फलानो फलानो समयमा धर्म स्थापना गर्न आउँछन्। त्यसको फेरि वृद्धि हुन्छ। सबै सतो प्रधानबाट तमो प्रधान त हुनु नै छ। दुनियाँ तमो प्रधान भएपछि फेरि बाबा आएर सतो प्रधान सत्ययुग बनाउनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ, हामीले नै फेरि नयाँ दुनियाँमा आएर राज्य गर्नेछौँ। त्यहाँ अरू कुनै धर्म हुँदैन। तिमी बच्चाहरूमा पनि जसलाई उच्च पद लिनु छ, उनीहरूले धेरै यादमा रहने पुरुषार्थ गर्छन्। उच्च पद लिने बच्चाहरूले कुन चाहिँ पुरुषार्थ गर्छन्? बाबाको यादमा धेरै रहने पुरुषार्थ गर्छन्। तिमी बच्चाहरूमा पनि जसलाई उच्च पद लिनु छ, उनीहरूले धेरै यादमा रहने पुरुषार्थ गर्छन् र समाचार पनि लेख्छन्, बाबा म यति समय यादमा रहन्छु। कतिले त लाज मानेर पुरा समाचार दिँदैनन्। बाबालाई थोरै याद गरेको छ भने समाचार दिन पनि लाज लाग्छ। सम्झन्छन् बाबाले के भन्नुहुन्छ। तर थाहा त हुन्छ नि, स्कुलमा टिचरले विद्यार्थीहरूलाई भन्छन् नि, तिमीले पढेनौ भने फेल हुन्छौ। लौकिक मातापिताले पनि बच्चाहरूको पढाइबाट थाहा पाउँछन्, यो त धेरै ठुलो विद्यालय हो, यहाँ त नम्बरवार बसाइँदैन। बाबाको विद्यालय त धेरै ठुलो छ, यसमा नयाँ पुराना बच्चा वृद्ध हामी सबैले एकसाथमा पढ्छौँ। यसैले बाबा के भन्नुहुन्छ, यहाँ फर्स्ट सेकेन्डलाई अगाडि बसाउने अनि अलिक कम पढ्नेलाई पछाडि बसाल्ने यस्तो छैन। यहाँ त नम्बरवार बसाइँदैन, बुद्धिबाट बुझिन्छ नम्बरवार त हुन्छन् नि। बाबाले राम्रा राम्रा बच्चाहरूलाई कहीँ पठाइदिनुहुन्छ, उनीहरू फेरि जान्छन्, अरूले पनि लेख्छन् हामीलाई महारथी चाहियो। सम्झन्छन् अवश्य ऊ हामीभन्दा होसियार र प्रसिद्ध छ, नम्बरवार त हुन्छन् नि। प्रदर्शनीमा पनि अनेक प्रकारका आउँछन्। हरेक बच्चाहरूको पुरुषार्थ अलग अलग छ। त्यसैले बाबा के भन्नुहुन्छ, नम्बरवार त अवश्य हुन्छन्। अब सेवाको लागि बाबा भन्नुहुन्छ, प्रदर्शनी गराउँदा धेरै प्रकारका मानिस सुन्न आउँछन्। त्यसैले गाइडहरू पनि उभिरहनुपर्छ जाँच गर्नको लागि। स्वागत गर्नेलाई त थाहा हुन्छ यो कुन प्रकारको मानिस हो। प्रदर्शनीमा भिन्न भिन्न प्रकारका मानिस आउँदा को रुचि राख्नेवाला, को भिआइपी, कोही सामान्य तरिकाले सम्झिने, यो रिसिभ गर्न बसेकोलाई थाहा हुन्छ भन्नुहुन्छ बाबा। त्यसैले उनलाई फेरि इसारा गर्नुपर्छ, यसलाई तपाईले सम्झाउनुहोस्। तिमीले पनि बुझ्न सक्छौ, first grade, second grade, third grade सबै छन्। यहाँ त सबैको सेवा गर्नु नै छ। कुनै ठुलो मानिस छ भने अवश्य ठुलो मानिसलाई खातिरी त सबैले गर्छन् नै। यो नियम हो। ठुलो पदमा भएकोलाई विशेष खातिरी गर्नु यो के हो? बाबा भन्नुहुन्छ यो विशेष नियम हो। बाबा अथवा टिचरले बच्चाहरूको क्लासमा महिमा गर्नुहुन्छ, यो पनि सबैभन्दा ठुलो खातिरी हो। नाम निकाल्ने बच्चाहरूको महिमा अथवा खातिरी गरिन्छ। यो फलाना धनवान हो, रिलिजियस माइन्डेड हो, धार्मिक विचारवाला व्यक्ति हो, यो पनि खातिरी हो नि। अहिले तिमीलाई यो कुरा थाहा छ, उच्चभन्दा उच्च भगवान हुनुहुन्छ। हाम्रो बाबा सबैभन्दा उच्च हुनुहुन्छ, सबै देवी देवतामा उच्च हुनुहुन्छ। त्यस्तो उच्च बाबा आएर हामीलाई पालना दिनुभएको छ। भन्छन् पनि वास्तवमा उहाँ उच्चभन्दा उच्च हुनुहुन्छ। तर फेरि उहाँको जीवनी बताउनुहोस् भनेमा भनिदिन्छन्, के भनिदिन्छन्? सर्वव्यापी हुनुहुन्छ। भगवान उच्च हुनुहुन्छ भने उहाँको जीवनी के छ त? भनिदिन्छन् भगवान त सर्वत्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। यसरी एकदम तल पारिदिन्छन्। अहिले तिमीले सम्झाउन सक्छौ, सबैभन्दा उच्चभन्दा उच्च हुनुहुन्छ भगवान। उहाँ हुनुहुन्छ मूल वतनवासी। सूक्ष्म वतनमा छन् देवताहरू, यहाँ रहन्छन् मनुष्य। त्यसैले उच्चभन्दा उच्च भगवान उहाँ निराकार हुनुहुन्छ भन्ने सिद्ध हुन्छ। अहिले तिमीलाई थाहा छ, हामी जो हिरा जस्ता थियौँ फेरि कस्तो बनेका छौँ? बाबा हामीलाई सोध्नुहुन्छ, हामी नै हिरा जस्ता थियौँ, फेरि कौडी जस्ता बनेका छौँ। भगवानलाई आफूभन्दा पनि धेरै तल लगिदिएका छन्। भगवान सर्वव्यापी हुनुहुन्छ अथवा माखा, मच्छर, किरा, फट्याङ्ग्रा सबै भगवानका रूप हुन् भन्नु त बाबालाई धेरै तल पुर्याउनु हो नि। यसैले बाबा भन्नुहुन्छ भगवानलाई आफूभन्दा पनि धेरै तल लगिदिएका छन्। पहिचान नै छैन। तिमी बच्चाहरूलाई नै परिचय मिल्छ, फेरि परिचय कम हुन्छ। अहिले तिमीले सबैलाई बाबाको परिचय दिँदै जान्छौ, धेरैलाई बाबाको परिचय मिल्छ। तिम्रो मुख्य चित्र हुन् नै यी त्रिमूर्ति, गोला, वृक्ष। प्रदर्शनीका विभिन्न चित्रहरू छन्। हर चित्रबाट हामीले नयाँ नयाँ रहस्य बुझ्न सक्छौँ। त्यसमा पनि बाबा आज तीनवटा चित्रहरूको नाम लिनुभएको छ। गोला, सृष्टिचक्र अनि त्रिमूर्ति, त्यसपछि कल्पवृक्ष। यिनमा कति ज्ञान छ, यो त जसले पनि भन्छन् यी लक्ष्मीनारायण सत्ययुगका मालिक थिए। ठिकै छ, सत्ययुगभन्दा पहिला के थियो यो पनि अहिले तिमीलाई थाहा छ। अहिले हो कलियुगको अन्त्य र पछि प्रजाको प्रजामाथि राज्य। अहिले त राजाई छँदै छैन, सबैतिर प्रजातन्त्र, प्रजा नै प्रजाको राज्य छ। कति फरक छ। सत्ययुगको आदिमा राजाहरू थिए र अहिले कलियुगमा पनि राजाहरू त छन्, तर ती कुनै पावन हुँदैनन्। केही पैसा दिएर पनि टाइटल लिन्छन्। कसैले त पैसाले पनि राजाको टाइटल लिएर बसेका हुन्छन्। महाराजा त कोही छँदै छैन, टाइटल खरिद गरेर लिन्छन्। जस्तै पटियालाका महाराजा, जोधपुर, बिकानेरका महाराजा नाम त लिइन्छ नि, यो नाम अविनाशी चल्दै आउँछ। पहिले पवित्र महाराजाहरू थिए, अहिले छन् अपवित्र महाराजाहरू।
तर यो पदवी चल्दै आउँछ। यी लक्ष्मीनारायणको लागि बनिन्छ। यिनीहरू सत्ययुगका मालिक थिए। लक्ष्मीनारायण पवित्र पनि हुनुहुन्थ्यो, स्वस्थ पनि हुनुहुन्थ्यो, खुसी पनि हुनुहुन्थ्यो। त्यसैले बाबा भन्नुहुन्छ पहिलाका महाराजा र अहिलेका महाराजामा धेरै फरक छ। यिनीहरू सत्ययुगका मालिक थिए। कसले राज्य लियो? अहिले तिमीलाई थाहा छ राजधानीको स्थापना कसरी हुन्छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई अहिले 21 जन्मको लागि पढाउँछु। तिनीहरू त पढेर यसै जन्ममा नै वकिल आदि बन्छन्। तिमी अहिले पढेर भविष्यमा महाराजा महारानी बन्छौ। ड्रामा योजना अनुसार नयाँ दुनियाँको स्थापना भइरहेको छ। अहिले हो पुरानो दुनियाँ। चाहे जति नै राम्रा राम्रा ठुला महल हुन्, तर हिरा जवाहरातका महल बनाउने ताकत त कसैमा छैन। यस कलियुगमा जति ठुला ठुला महल भए पनि, भवन भए पनि त्यसमा बाबा भन्नुहुन्छ हिरा जवाहरातका महल त कसैले पनि बनाउन सक्दैनन्। सत्ययुगमा यी सबै हिरा जवाहरातका महल बनाउँछन्। बनाउन कुनै समय कहाँ लाग्छ र? यहाँ पनि भूकम्प आदि गएमा धेरै कालीगर लगाइदिन्छन्। 1-2 वर्षमा सारा सहर तयार गरिदिन्छन्। नयाँ दिल्ली बनाउन बढीमा 8-10 वर्ष लाग्यो, तर यहाँका लेबर र त्यहाँका लेबरहरूमा त फरक हुन्छ नि। यहाँको काम गराई र सत्ययुगको काम गर्नुमा बाबा भन्नुहुन्छ फरक हुन्छ। आजकल त नयाँ नयाँ आविष्कार पनि गरिरहन्छन्। भवन बनाउन साइन्सको पनि जोड बल छ। सबै थोक तयारी पाइन्छ, झट्ट फ्ल्याट तयार हुन्छ, धेरै छिटो छिटो बन्छन्। यो सबै त्यहाँ काममा त आउँछ नि, यो सबै साथै जानेछ, संस्कार त रहन्छ नि। बाबा भन्नुहुन्छ जति पछि भयो नयाँ नयाँ चिजहरूको आविष्कार हुन्छ, कामहरू पनि छिटो हुन्छ, फेरि त्यही संस्कार लिएर सत्ययुगमा जान्छन्। यो विज्ञानको संस्कार पनि जान्छ। अहिले बाबाले बच्चाहरूलाई सम्झाइरहनुहुन्छ, पावन बन्नु छ भने के गर्ने होला? बाबाले हामीलाई सधैँ सम्झाइरहनुहुन्छ। हामी सबै पतित त बन्यौँ नै, पावन पनि बन्नु नै छ। फेरि पनि बाबा भन्नुहुन्छ पावन बन्नु छ भने मलाई नै याद गर। पावन बन्नु छ भने बाबालाई याद गर। बाबाले पनि गुड मर्निङ भनेर फेरि शिक्षा दिनुहुन्छ। प्यारा बच्चाहरू, बाबाको यादमा बसेका छौ। हामी सबै बाबाको सम्मुख बस्दा बस्दै पनि बाबा फेरि सोध्नुहुन्छ, कतै मन बुद्धि भागेर कहीँ गएको त छैन? बाबाकै यादमा बसेका छौ। हिँड्दा डुल्दा बाबालाई याद गर, किनकि जन्म जन्मान्तरको बोझ शिरमाथि छ। एकछिन पनि हामी बाबालाई बिर्साउनु छैन। अब बाबा हामीलाई भन्नुहुन्छ, हिँड्दा डुल्दा पनि एकै बाबालाई याद गर, किनकि जन्म जन्मान्तरको बोझ शिरमाथि छ। सिँढी झर्दै झर्दै 84 जन्म लिन्छौँ। अहिले फेरि एक जन्ममा चढ्ती कला हुन्छ। जति बाबालाई याद गरिरहन्छौ त्यति खुसी पनि हुन्छ, ताकत मिल्छ। धेरै बच्चाहरू छन् जसलाई पहिलो नम्बरमा राखिन्छ, तर यादमा बिल्कुल रहँदैनन्। छन् त ज्ञानमा तीक्ष्ण छन्, तर यादको यात्रामा छँदै छैन। कति बच्चाहरू बाबा भन्नुहुन्छ ज्ञान सुनाउन तीक्ष्ण छन्, तर यादको यात्रामा रहँदैनन्। बाबाले त बच्चाहरूको महिमा गर्नुहुन्छ। यिनी पनि नम्बर 1मा छन् भने अवश्य मेहनत पनि गर्छन् होला नि। तिमीले सदैव सम्झ, शिव बाबाले सम्झाउनुहुन्छ, तब बुद्धियोग उहाँमा लागिरहन्छ। ब्रह्मा बाबाको मार्फत शिव बाबा सुनाउँदै हुनुहुन्छ। त्यसै समयमा फेरि बाबाले के भन्नुहुन्छ कि ब्रह्मलाई देखेर पनि शिव बाबालाई नै याद गरिराख। तब बुद्धियोग उहाँमा लागिरहन्छ। यिनले पनि सिकेका त होलान् नै, फेरि पनि भन्छन् बाबालाई याद गर। कसैलाई सम्झाउनको लागि चित्र छन्। भगवान भनिन्छ नै निराकारलाई। उहाँ आएर शरीर धारण गर्नुहुन्छ। एक भगवानका बच्चाहरू सबै आत्माहरू भाइ भाइ हुन्। उहाँ अहिले यस शरीरमा विराजमान हुनुहुन्छ। सबै अकाल मूरत हुन्। यो अकाल मूरत अर्थात् आत्माको तख्त हो। अकाल तख्त अरू कुनै खास चिज होइन। यो तख्त हो अकाल मूरतको। भिरकुटीको बीचमा आत्मा विराजमान हुन्छ। यसलाई भनिन्छ अकाल तख्त। अकाल तख्त अकाल मूरतको। आत्माहरू सबै अकाल हुन्। कति सूक्ष्म छ। आत्मा अकाल हुन्, कहिल्यै पनि आत्मालाई कालले खाँदैन, यी मेटिँदैनन्। यसैले बाबा भन्नुहुन्छ आत्माहरू त सबै अकाल हुन्। कति सूक्ष्म छ। बाबा त हुनुहुन्छ निराकार। उहाँले आफ्नो तख्त कहाँबाट ल्याउनुहुन्छ र? बाबा भन्नुहुन्छ यो पनि मेरो तख्त हो। ब्रह्मा बाबाको भृकुटी पनि बाबाको तख्त हो। म आएर यसको तख्तको लोन लिन्छु। ब्रह्माको साधारण वृद्ध तनमा अकाल तख्तमा आएर बस्छु। अहिले तिमीले बुझिसकेका छौ। धेरै कुरा हामीले बुझिसक्यौँ। यसैले बाबा भन्नुहुन्छ अहिले तिमीले धेरै कुरा बुझिसकेका छौ। सबै आत्माहरूको यो भृकुटी तख्त हो। मनुष्यको नै कुरा गरिन्छ, जनावरको त कुरा होइन। मनुष्य जो जनावरभन्दा पनि खराब बनेको छ, पहिला त ऊ सुध्रियोस्। कसैले जनावरको कुरा सोधेमा भन, पहिला आफ्नो त सुधार गरौँ। अहिलेको मनुष्यहरू त जनावरभन्दा पनि बिग्रेका छन्। यसैले बाबा भन्नुहुन्छ कसैले जनावरको बारेमा सोध्यो भने पहिला भन कि मनुष्य त अहिले जनावरभन्दा पनि बिग्रेका छन्, पहिला आफूलाई त सुधारौँ। सत्ययुगमा त जनावर पनि धेरै राम्रा फर्स्ट क्लास हुन्छन्, फोहोर आदि केही पनि हुँदैन। राजाको महलमा परेवा आदिले बिष्टा गरेमा सजाय मिल्छ, अलिकति पनि फोहोर हुँदैन, धेरै खबरदारी हुन्छ, पहरामा रहन्छन्, कहिल्यै कुनै जनावर आदि भित्र घुस्न सक्दैन, धेरै सफाइ हुन्छ। लक्ष्मीनारायणको मन्दिरमा पनि कति सफाइ हुन्छ। सत्ययुगमा सरसफाइ थियो, देवी देवता सदा सरसफाइमा नै बस्नुहुन्थ्यो। त्यसैले गर्दा अहिले पनि मन्दिरहरू पनि कति सफा हुन्छन्। लक्ष्मीनारायणको मन्दिरमा पनि कति सफाइ हुन्छ। शङ्कर पार्वतीको मन्दिरमा चाहिँ परेवा पनि देखाउँछन्। परेवा शङ्कर पार्वतीको मन्दिरमा देखाउँछन्, बाँकी लक्ष्मीनारायणको मन्दिरमा हुँदैनन्। अवश्य मन्दिरलाई पनि फोहोर पार्छन् होला। कसले? परेवाले मन्दिरमा त फोहोर अवश्य पार्छन् होला। शास्त्रहरूमा त धेरै दन्त्य कथाहरू लेखिदिएका छन्। अहिले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसमा पनि थोरै छन् जसले धारणा गर्न सक्छन्। बाबा भन्नुहुन्छ, बाबा जो हुनुहुन्छ जस्तो हुनुहुन्छ, चिन्नेवाला पनि कम बच्चाहरू छन् भने बाबाले भनेको कुरा धारणा गर्ने पनि कम बच्चाहरू छन्। जसले धारणा गर्न सक्छन् यसमा पनि थोरै छन्। अरूले त केही पनि बुझ्दैनन्। बाबाले बच्चाहरूलाई कति प्यारसँग सम्झाउनुहुन्छ। प्यारा बच्चाहरू, के भन्नुहुन्छ बाबा? हामीलाई के भन्नुहुन्छ बाबा? प्यारा बच्चाहरू, धेरै मिठो बन, मुखबाट सदैव ज्ञान रत्न निस्कियोस्। तिमी हौ रूप बसन्त, तिम्रो मुखबाट पत्थर निस्किनु हुँदैन। हाम्रो बोली कहिल्यै पनि गोलीको काम गर्ने हुनु हुँदैन। यसैले बाबा हामीलाई के भन्नुहुन्छ? प्यारा बच्चाहरू, सदैव मिठो बोल, मिठो बन। मुखबाट पत्थर निस्किनु हुँदैन। आत्माको नै महिमा छ। आत्माले भन्छ म राष्ट्रपति हुँ, फलाना हुँ, मेरो शरीरको नाम यो हो। ठिकै छ, आत्माहरू कसका बच्चा हुन् त? एक परमात्माका। त्यसो भए अवश्य उहाँबाट वर्षा मिल्छ होला। उहाँ फेरि सर्वव्यापी कसरी हुन सक्नुहुन्छ? तिमीले बुझेका छौ, हामीलाई पनि पहिला थाहा थिएन, अहिले कति बुद्धि खुलेको छ। पहिला त हामीले पनि केही बुझेको थिएन, जे सुन्यो त्यही ठिक जस्तो लाग्ने। अब बाबा भन्नुहुन्छ अहिले त तिमीलाई कति खुसी लाग्छ, किनकि तिम्रो बुद्धि खुलेको छ। तिमी कुनै पनि मन्दिरमा जाँदा सम्झन्छौ यी सबै चित्र त झुटा हुन्, 10 हात भएका हात्तीको सुँड भएको कुनै चित्र हुन्छ र? यो सबै हो भक्ति मार्गको सामग्री। देवीका हातहरू कति 8वटा, 16वटा, 36वटा हुन्छ। अनि हात्तीको सुँड भएको कोही यस्तो व्यक्ति हुन सक्छ र? बाबाले भन्नुहुन्छ तिमीले अहिले धेरै कुरा बुझिसकेका छौ। यी सबै हुन् भक्ति मार्गका सामग्री। वास्तवमा भक्ति हुनुपर्छ एक शिव बाबाको, जो सबका सद्गति दाता हुनुहुन्छ। तिम्रो बुद्धिमा छ। यी लक्ष्मी नारायणले पनि 84 जन्म लिन्छन्। फेरि सर्वोच्च बाबा नै आएर सबैलाई सद्गति दिनुहुन्छ। उहाँभन्दा ठुलो कोही छँदै छैन। यो ज्ञानको कुरा तिमीहरूमा पनि नम्बरवार धारण गर्न सक्छन्। बाबाले दिनुभएको ज्ञान सत्य हो। हामी मर्नुपर्छ पनि सत्य हो, गर्नुपर्छ पनि सत्य हो। यी सबै कुरा थाहा पाएर पनि सबैले समान पुरुषार्थ गर्न सक्दैनन्। त्यसैले बाबा हामीलाई के भन्नुहुन्छ, यो ज्ञानको कुरा तिमीहरूमा पनि नम्बरवार धारण गर्न सक्छन्। धारणा गर्न सकेनन् भने बाँकी के कामका रहे? कति त अन्धाहरूको लट्ठी बन्नुको सट्टा अन्धै बन्छन्। समझदार भएर अरूलाई पनि सम्झाएर ज्ञानवान बनाउनुको सट्टा फेरि आफू पनि झन् बन्न सक्दैनन्। यस्तालाई बाबा के भन्नुहुन्छ, कति त अन्धाहरूको लट्ठी बन्नुको सट्टा अन्धै रहन्छन्। जुन गाईले दुध दिँदैन त्यसलाई पिन्जरपुरमा राख्छन्। यहाँ पनि ज्ञानको दुध दिन सक्दैनन्। धेरै छन् जसले केही पुरुषार्थ गर्दैनन्, बुझ्दैनन् मैले केही त कसैको कल्याण गरौँ। बाबाको बच्चाको मनमा भावना सधैँ यही हुनुपर्छ, बाबा मद्वारा कसै न कसैको कल्याण हुनै पर्छ भनेर। आफ्नो तकदिरको ख्याल नै रहँदैन। जे जति मिल्यो त्यही राम्रो। त्यसैले बाबा भन्नुहुन्छ यिनको तकदिरमा छैन, पुरुषार्थ पनि नगर्ने, मेहनत पनि नगर्ने, भन्छन् भाग्यमा जति छ त्यो भएको पाइहालिन्छ नि भनेर बस्नेवाला। त्यसैले बाबा भन्नुहुन्छ यिनको तकदिरमा छैन, आफ्नो सद्गति गर्ने पुरुषार्थ त गर्नुपर्छ, देही अभिमानी बन्नु छ। बाबा कति उच्चभन्दा उच्च हुनुहुन्छ र आउनुहुन्छ हेर कसरी पतित दुनियाँमा, पतित शरीरमा उहाँलाई बोलाउँछन् नै पतित दुनियाँमा। जब रावणले दुःख दिन्छ, बिल्कुलै भ्रष्ट बनाइदिन्छ, तब बाबा आएर श्रेष्ठ बनाउनुहुन्छ। जब रावण राज्य सुरु हुन्छ, सबैको बुद्धि तमो प्रधान हुन्छ, भ्रष्ट हुन्छ। फेरि बाबा आउनुहुन्छ श्रेष्ठचारी बनाउन। जसले राम्रो पुरुषार्थ गर्छन् ती राजा रानी बन्छन्। राजा रानी बन्नेले कस्तो पुरुषार्थ गर्छन्? राम्रो पुरुषार्थ गर्छन्। जसले पुरुषार्थ गर्दैनन् ती गरिब बन्छन्। तकदिरमा छैन भने पुरुषार्थ गर्न सक्दैनन्। कसैले त धेरै राम्रो तकदिर बनाउँछन्। हरेकले आफूलाई हेर्न सक्छन्, मैले के सेवा गर्छु। तकदिर बनाउने, भाग्य बनाउने बाबाले भन्नुहुन्छ हरेकले आफ्नो सेवा हेर, आफ्नो कर्म हेर, आफूलाई हेर, मैले कस्तो प्रकारको सेवा गरिरहेको छु। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा रूप बसन्त बनेर मुखबाट सदैव ज्ञान र रत्न निकाल्नु छ। रूप बसन्त बनेर मुखबाट सदैव रत्न निकाल्नु छ। बाबाले अघि नै भन्नुभएको छ हामीलाई कि मुखबाट कहिल्यै पनि पत्थर निकाल्नु हुँदैन। यो त हामीले बुझ्नुपर्ने कुरा। मुखबाट पत्थर, ढुङ्गा, गोली, सिसा त निस्किने होइन, तर हाम्रो शब्दले ती हतियारको काम गर्न सक्छ, कसैको दिल दुख्न सक्छ। यसैले बाबा हामीलाई सम्हालिनको लागि भन्नुहुन्छ, रूप बसन्त बनेर मुखबाट सदैव रत्न निकाल्नु छ, धेरै मिठो बन्नु छ, कहिल्यै पनि पत्थर निकाल्नु छैन। मुखबाट कहिल्यै पत्थर अर्थात् कटु वचन निकाल्नु छैन। नम्बर 2, ज्ञान र योगमा तीक्ष्ण बनेर आफ्नो र अरूको कल्याण गर्नु छ। बाबा आज हामीलाई भन्दै हुनुहुन्छ ज्ञान र योगमा एकदम चुस्त हुनुपर्छ, फुर्तिलो हुनुपर्छ, तीक्ष्ण हुनुपर्छ, गहिराईमा जानुपर्छ अनि आफ्नो र अरूको कल्याण गर्नु छ। आफ्नो तकदिर उच्च बनाउने पुरुषार्थ गर्नु छ। जे मिल्छ त्यही ठिक बनेर पुरुषार्थ नगरी, मेहनत नगरिकन बस्नु हुँदैन। यसैले बाबा के भन्नुहुन्छ, आफ्नो तकदिर उच्च बनाउने पुरुषार्थ गर्नु छ। अन्धाहरूको लट्ठी बन्नु छ। हामी सबै के बन्नु छ? अन्धाहरूको लट्ठी बन्नु छ। ज्ञानको नेत्र नभएकोलाई फेरि हामी ज्ञानको लट्ठीको मार्फत बाबासँग भेटाइदिनु छ। वरदान, सन्तुष्टताद्वारा सबैबाट प्रशंसा प्राप्त गर्ने सदा प्रसन्न चित्त भव। सन्तुष्टताद्वारा सबैबाट प्रशंसा प्राप्त गर्ने सदा प्रसन्न चित्त भव। विस्तारमा छ, सन्तुष्टताको निशानी प्रत्यक्ष रूपमा प्रसन्नता देखिन्छ। जो सन्तुष्ट छ ऊ स्वाभाविक रूपमा नबोलिकन पनि के देखिन्छ? सन्तुष्टको प्रत्यक्ष प्रमाण प्रसन्नता देखिन्छ। सन्तुष्टताको निशानी प्रत्यक्ष रूपमा प्रसन्नता देखिन्छ। भित्र सन्तुष्ट छ भने बाहिर प्रसन्नता देखिन्छ। त्यस्तै जो सन्तुष्ट वा प्रसन्न रहन्छन् उनको हरेकले अवश्य प्रशंसा गर्छन्। जो सन्तुष्ट रहन्छन् उनी प्रसन्न देखिन्छन्। जो सन्तुष्ट र प्रसन्न छन् उनीहरूको अरूले प्रशंसा नगरिरहन सक्दैनन्। उनको हरेकले अवश्य प्रशंसा गर्छन्। त्यसैले प्रशंसा प्रसन्नताबाट नै प्राप्त गर्न सक्छौ। त्यसैले सदा सन्तुष्ट र प्रसन्न रहने विशेष वरदान स्वयं पनि ल्याऊ र अरूलाई पनि देऊ, किनकि यस यज्ञको अन्तिम आहुति सबै ब्राह्मणहरूको सदा प्रसन्नता हो। जब सबै सदा प्रसन्न रहन्छन् तब प्रत्यक्षताको आवाज गुन्जिन्छ, अर्थात् विजयको झण्डा लहराउँछ। स्लोगन, डायमन्ड बनेर डायमन्ड बनाउने सन्देश दिनु नै डायमन्ड जुब्ली मनाउनु हो। डायमन्ड बनेर हिरा बनेर डायमन्ड बनाउने हिरा बनाउने सन्देश दिनु नै के हो? डायमन्ड जुब्ली मनाउनु हो। हिरा तुल्य जुब्ली युग मनाउनु हो।
ओम शान्ति।